ला
लु फेरि च्यातिन्छ,
ला
लु फेरि च्यातिन्छ।
ए
के गर्छ खाऊ।
कस्तो त के हिँडे जस्तो गरेर कस्तो हुरुक्कै हुने गरी दुख्छ घरिघरि।
घरि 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 हो थाहा।
खानु मन लाग्यो होला नि, पिर नगर्नु, हामीलाई भेट्न आउनु न तपाईँहरूलाई।
अहिले मजाले डल्लो पारेँ, त्यो पछाडि फेरि भएको। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि पनि म हजुरहरूको सामु आइसकेको छु भिडियो लिएर होइन। अनि कस्तो आँखा पोलेर कस्तो गाह्रो भयो, आँखा पोलेर पुरै दुखेर आँखाको यस्तो तारा तारा दुखेर त्यो मोबाइलहरू त्यो भिडियोहरू एडिट गर्छु नि त, अनि त्यही भएर होला कस्तो गाह्रो भएको छ। अनि नाकहरू सबै उ भएर घाँटी दुखेर आज त ठिक छु भन्दा नि हल्का सन्चो चाहिँ छैन कि साथीहरू। अनि यहाँ हाम्रो बुवाले चाहिँ बालुवा चाल्नु भएको छ, देख्न सक्नुहुन्छ। बुवा तपाईँलाई के बनाउनु लाग्नु भयो अरे?
कुर्सी।
कुर्सी यसरी समात्नु, अनि यसरी हाल्दाखेरि त्यो फुस्केला। पख्नु है, यो मोबाइल यहाँ राख्छु। ऊ यो त मकेको रहेछ।
च्यातेला च्यात्यो,
अँ अलिकति मकेको रहेछ।
बर्बाद भयो,
यहाँनिर पुग्छ।
पुगिहाल्छ नि।
ला
लु फेरि च्यातिन्छ,
ला
लु फेरि च्यातिन्छ। गयो त, अब त के पुग्नु, अब यो पुग्दैन होला, घरमा पुग्दै पुग्दैन होला सायद। लु त
त्यही त बुवा एक्लै लान्छ नि अब।
अब यो उचाल्दै चिया ऊ चिया दिइसक्यो।
अर्को बोरा होला त बुवा। अनि सो साथीहरू, आज चाहिँ मेरो छोरी छिट्टै सुती। मेरो चाहिँ काँटा हेर्नु न भाँचेको भाँचेको गरेर मैले कपाल काटेको नि हेर्नु न है, त्यत्तिकै छुसुक्क थियो कि। अनि मेरो कपाल चाहिँ यस्तो बनाइदिनु भयो मम्मीले, काटिदिनु भएको, देख्नुभयो। अनि कस्तो सुतिरहनु मन लागेको छ हौ आज त मलाई त। राति नानीलाई सन्चो थिएन क्या, नानी रुखो रुखे राति पनि। अनि त्यो रुखो भन्दा पनि छटपटेको छटपटै, अनि त्यही भएर आफूलाई पनि राम्रोसँग निन्द्रै लागेन क्या। कति छोटो बनाएको थिएँ नि मैले कपाल, अलि लामै थियो, यति कम्मर कम्मर आइपुगेको थियो, यति यति आइपुगेको थियो, यति यति। तर कस्तो त्यो हाँगाहरू फाटेर कस्तो नराम्रो देख्ने कि कपाल त। अनि त्यही भएर उ गरेको। मलाई कस्तो कपालमा कलर गर्नु मन लागेको छ गर्न चाहिँ होइन, तर फेरि ऊ हुन्छ अरे क्या, कलर गरेपछि कस्तो डाई हुन्छ अरे नि त कपाल। अनि त्यही भएर अनि फेरि गर्नु मन लाग्दैन, फेरि हाइलाइट गऱ्यो भने झन् डढ्छ अरे भन्दो रहेछ नि होइन। र कस्तो कलर गर्नु मन लागेको छ क्या, यस्तो खैरो खैरो हुन्छ नि गोल्डन कलर, ठिक्क धेरै पनि होइन, ठिक्क त्यस्तोवाला गर्नु मन लागेको छ। अब अलिक पछि हेरौँ, अब अर्को तिजसम्म, अब यो आउने तिजसम्म चाहिँ गर्नु पर्ला होइन। अब यस्तै छ साथीहरू, दुःख सुख तपाईँहरूलाई के भन्नु, अरू त जति पनि कुराहरू थियो मैले सबै भनिसकेँ होइन। अनि दुःखमा पनि तपाईँहरू, सुखमा पनि तपाईँहरू, हरेक कुरामा हुनुहुन्छ मसँग, यस्तै मलाई खुसी लाग्छ। अनि के साथीहरू, आज चाहिँ अनि मैले अघि नै भिडियो स्टार्ट गर्दै भनिसकेँ होइन, हाम्रो चाहिँ बाहिर बुवाले काम गर्दै हुनुहुन्छ। अनि साथसाथै आज चाहिँ हामी अब हाम्रो प्याज थुप्रो छ, अस्ति तपाईँहरूले देखिहाल्नुभयो। अनि अब तराई मधेसमा बस्ने मान्छेले कचेडी, आलु चप, तरुवा बनाउन जानेन भने चाहिँ हाम्रो मम्मीले चाहिँ बनाउँदै हुनुहुन्छ, तपाईँहरूलाई देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ।
प्याज खुर्सानी सबै लैसक्यो मसला
यहाँ चाहिँ के के हाल्नु भएको छ भन्नुहुन्छ होला होइन। यहाँ चाहिँ मम्मीले अब प्याज, कचौडीमा प्याज, अनि त्यहाँबाट बेसनको पिठो, अनि त्यहाँबाट खोर्सानी, अनि स्वादअनुसार मसला, नुन जति पनि जान्छ मम्मीले सबै हालिसक्नुभयो। अनि मम्मी यहाँ लप बनाउँदै हुनुहुन्छ।
जा तिर्दा फुटाउनु पर्ने तेल
के अरे तेल, ए एउटा पोका तेल होइन, ऊ सानो सानो दाना थियो नि त। अनि हामीलाई त्यसो फेरि कति ठुलो ठुलो काटेको प्याज भन्नुहुन्छ होला, अनि यस्तै मनपर्छ त्यही भएर यस्तै बनाएको क्या। धेरै सानो सानो पनि त्यो झिरो झिरो हुन्छ क्या मम्मी होइन, तेलमा धेरै छिट्टो खारिन्छ क्या। अनि ऊहरू चाहिँ के अरे त्यो बेसनहरू चाहिँ अब राम्रोसँग मसलाहरू चाहिँ पाकेकै हुँदैन, अनि प्याज खारिहाल्छ क्या, अनि त्यही भएर हल्का ठुलो ठुलो बनाएको।
खुर्सानी थोरै क्या हो है, देख्दैन।
पिरो हुन्छ होला
नानीहरूले पनि खान्छ।
छ त, यत्रो छ खोर्सानी, राम्रै देखिरहेको नि त है।
मम्मी नानीहरूले पनि खान्छ,
कस्तो मिठो हुन्छ कचौडी, कुरै नगर्नु होला।
नानीहरूलाई जहिले बिर्सिन्छ,
नानीहरू अब बिर्सिन्छ भन्दा पनि अब
यता यत्रो यत्रो बनाउनु ल, यत्रो यत्रो यस्तो लम्बा यस्तो
हुन्छ
ठुल्ठुलो हुन्छ नि
फुल्लिन्छ नि त।
है।
सक्नुहुन्छ। हामी चाहिँ बनाउँदैछौँ। यता दिविसा म्याम रेडी भइसक्यौँ। अनि यो पछाडि चाहिँ हेर्नु हामीले टालेको नि चाहिँ झ्याल राखेको, अलिकति दिविसा देखाउँ। अनि यो चाहिँ हामीले झ्याल राखेको, यसरी उज्यालो पनि आउँछ नि त। अनि भत्केको थियो। अनि हजुरहरू कतिजनाले कमेन्ट त गर्नुभएको थिएन, तर मनमा नै सोच्नु भएको थियो होला कस्तो नलिपेका भनेर होइन। अनि यहीँ टालेर अनि हामीले यता चाहिँ यता सारेको थियौँ। अनि भाँडाकुँडाहरू यता सार्यौँ यताको, अनि किचन ऱ्याकहरू चाहिँ यता राख्यौँ।
भाँडाकुँडाहरू
अब के गर्ने साथीहरू, अब माटोको छ, प्लास्टर गरेको भए पो यसो डिजाइन सिजाइन होइन। अब अरू अरू भ्लगरहरूमा तपाईँहरूले राम्रो राम्रो देख्नुहुन्छ। अब हाम्रो चाहिँ माटोको छ, सानो छ तर चटक्क छ। हाम्रो दिप्सा म्याम चाहिँ हाल्न खोजिरहेको छ।
यत्रो यत्रो बनाउनु होइन।
अँ ठिक ठिक, त्यतिरै बनाउनु म अलि मजाले डल्लो पारेर फेरि
खतरा। तपाईँहरूले पनि खानु मन लाग्यो होला नि, किन नगर्नु, हामीलाई भेट्न आउनु न, तपाईँहरूलाई बनाएर
अलि मजाले डल्लो पारेर दिप्सा फेरि भयो।
तपाईँहरूलाई नि बनाएर खुवाउँछु, तपाईँहरू भेट्न आउनु न हामीलाई।
भेट्न आउने अनि बनाएर खुवाउने, होम डेलिभरी गरिदिनु भनेर भन्नु न साथीहरू।
त्यस्तो त बिजनेसै गरेको छैन, बिजनेस गरेको छैन, बिजनेस गर्ने भनेको सजिलो हुन्छ।
अनि हाम्रो चाहिँ पाक्दैछ है साथीहरू। एकजना चाहिँ हामी यहाँ पकाउन बसेका छौँ, अनि एकजना चाहिँ यहाँ निकाल्न बसेका छौँ, किनकि यो डढिहाल्छ। छिटो छिटो हाल त्यो पिसा, उतापट्टिको ऊ भइसक्यो,
उनी भए नि सबै पिठो त आफ्नो हातमा छ
फर्काउनु। अलिकति पानीले भिजाउ न हात। यसरी कचौडी हामीले चाहिँ हिजो पनि बनाएर खाएको थियौँ कि तरुवा होइन, तर भिडियो बनाउनु त्यत्तिकै भयो हिजो चाहिँ। अब पाहुनाहरू पनि हुनुहुन्थ्यो नि त, अनि त्यही भएर चाहिँ अनि भिडियो सिडियो बनाउनु त्यत्तिकै भयो क्या। पाहुना भन्दा पनि मेरो दिदीहरू भाउजूहरू हुनुहुन्थ्यो, अनि त्यहाँबाट बनाउन चाहिँ त्यत्तिकै भयो। अनि भाउजूहरू गए पनि म त के भएको दिमागमा, हिजो अगाडि भिडियो बनाउनु पर्दैन थियो,
न त के पनि बनाउनु भयो। हिजो भिडियो बनाउनु भएन
केही बनाउँदै बनाउनु त बनाएँ, तर अगाडि स्टार्ट गरेको रहेछु। अनि त्यो मान्छेहरू आउँदा बनाएँ, अनि एकचोटि घाँस काटेको बनाएँ, अनि त्यत्तिकै के भएको घरिघरि दिमाग के हुन्छ क्या मान्छेको। म आफै छ, म भिडियोमा यस्तो क्रेजी छु, त्यही पनि म भ्लग बनाउन घरिघरि बिर्सिन्छु भनेर। अब भाउजूहरू आउनु भएको थियो, अब कामहरू पनि थियो नि त, त्यो देखाएको भए कति राम्रो हुन्थ्यो होइन भन त।
बिर्सेँ म
अँ योभन्दा अलिक निकै हाल्नुपर्छ, हाल नि त्यो विषय त।
कहिले काहीँ त्यस्तै
चाहिँ यति पाकिसक्यो होइन, चाखौँ।
खाना पकाउनु
सो हामी चाहिँ चाख्दैछौँ, कस्तो छ, नुनहरू लागेछ। पेट्टावाला बनाऊ दिदी छ, ऊ भित्र त पाएको डल्लोवालामा डिजाइन चाहिँ राम्रो देखिने, तर अलि ऊ हुन्छ होइन। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पकौडा रेडी भइसक्यो। अनि यहाँ हजुरआमा पनि बसिरहनु भएको छ। अनि अब चाहिँ हामी खाना लागिरहेको छौँ। अनि यहाँ हजुरआमालाई चाहिँ पिरो नहालिकन बनाइरहेको छ नि त हामीले। अनि यहाँ चाहिँ के अरे खुर्सानी, अनि त्यहाँबाट अलि एक दुईवटा टमाटर छ, सानो टमाटर, त्यो टमाटर अनि लसुनहरू हालेर अनि हामीले अचार बनाएको।
ए अचार पनि चटनी पनि
चटनी क्या बुवा,
मैले अचार भनिहालेँ, अहिले चटनी भनेर के गर्नु त?
अचार चटनी ऊ बाबुलाई राखिदिनु न त्यहाँ, बाबुहरू नानीहरूलाई राखिदिनु। अनि
हरामहरू खायो
पहिला नपिरो खाऊ न। ए खाएर ल लगाएर राख्दैन हुन्छ, तिम्रो पहिला खाऊ न।
आयो
होइन नि, फेरि भएर मलाई खाएको नखाएको एउटै बनाउनु
खानु।
त्यस्तो पनि हुनुहुन्न है, हाम्रो बाबुलाई धेरै नराम्रो नदेखाऊ भिडियोमा,
आमाले पकाएँ
ए
पिरो
कति ज्ञानी हुनुहुन्छ हाम्रो बाबु। हजुरआमा हिजो नाति कान्छा नातिलाई कति सम्झिनु भएको थियो, साँ त ट्याङ लिएर खुवाउँथ्यो, आज त कान्छाले ट्याङै खुवाएन भन्नुभयो। पकौडा फर्स्ट बाइट खाएन, मिठो भएको नि भयो।
बुवाले दिउ खाउनु भन्नुभयो।
खानु हुने बुवा
खाने नि ल्याउ न।
मम्मी जानु भन न।
साथीहरू डिउ पनि आयो। हजुरआमाको भएको त
ए
के गर्छ खाऊ न।
त्यो बिरालो ठुल्ठुलो गिलास छाडेर ल्याएछ। जारीहरू पनि चमाक भइसक्यो। माने माने पहिला पहिलाको माने दिन्छ।
होइन मम्मी कुच्या। अनि अब एक एक
मेरो कानमा त्यो थारे किर्न पस्यो कि अब दुख्यो।
मेरो पनि त्यस्तै भएको बुवा कानमा किन पसेर दुखेको हो?
टक्के थाहा।
गुरुरु गर्छ कानमा।
गुरुहरू भन्दा पनि क्या कस्तो त के हिँडेको जस्तो गरेर कस्तो हुरुक्कै हुने गरी दुख्छ घरिघरि।
घरि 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 हो थारे किर्ने। हिजो मैले ऊ त्यहाँ भित्र सुतेको ठाउँमा 3टा मारेको।
त्यही भएर हो क्या अरे,
हो ल हो
त्यो कुकुरसँग सर मैले अस्ति नै भनेको त्यो कुकुरलाई उहाँ ग्वालीमा राख्ने गरौँ भन्नु।
कस्तो कसरी दुख्छ क्या घरिघरि, के के नि हिँडेको पसेको जस्तो गरेर हुरुक्कै हुने गरी दुख्छ। म त के
म चाहिँ हाम्रो
अनि मैले कुकुरलाई ग्वालीमा नजानु भने हो।
भयो मेरो कानमा।
होइन क्या, बानी गरौँ भनेको भर्खर जानु त भन्नु।
टोकी
दिपिसाको सातो अचानक भएको भनेको आइ गरेर निकालिदिएर मुखमा हालेको भने हजुर चाहिँ केही हुँदैन, खाऊ न खाऊ भन्नुहुन्छ हजुरआमा चाहिँ।
पिरो क्या हुनु त खानु।
नानीहरूलाई पनि होइन ए हजुरआमा खानुहुन्न धेरै, हजुरआमाकै भागमा राख्नुहुन्छ। यो हजुरआमा यो नानीहरूलाई खाऊ दिपिसा
त्यो पिरो तान है तिमीहरू आफै।
हुन्छ
मैले खान्न एकपल्ट चोबेको त
नखानु ल।
सर्किन,
पिरोले सर्केर चाहिँ अझै मुखमा पिरो भइरहेको।
त्यही भएर तपाईँलाई नपिरोवाला बनाइदिएको। त खान्छ हामी, त्यही भएर मोटाएको।
अनि त्यो कान्छालाई दाल रोटी बनाउनु त्यसको राम्रो।
मोटाउने मान्छेलाई पनि देखाउ न बिना मोटाउने मान्छे मिठो मिठो खाएको।
हजुर
त्यो केटोले त फर्काइहाल्छ।
तर आन्टी नानीहरू सुताएर भात पकाएर सुत्यो कि नपकाएर?
हामी चाहिँ अहिले गाई बाख्रा हेर्न आएको छौँ। सो चाहिँ मम्मी कि बुवा अनि एकजना आउँथ्यो नि त, अनि आज चाहिँ दिपिसा र म आएको, किनकि अघि नै हजुरहरूलाई देखाइहालेँ हाम्रो चाहिँ त्यहाँ घरमा त्यो बस्ने ठाउँ बनाउँदै हुनुहुन्छ नि त बुवाले। अनि नानीहरू हिँडेका हिँडे गर्छन्, अनि दुईवटा नानी, अनि त्यो अहिले काम बिगारे बिगारे, अनि त्यही भएर मम्मीलाई छोडिदिएको क्या नानीहरू, दुईवटा नानी मम्मीलाई छोडिदिएर अनि हामी देउरानी जेठानी आएको छौँ गाई बाख्रा हेर्नलाई। अनि अरू पनि हुनुहुन्छ टन्न। अनि म चाहिँ यहाँ घाममा बसिरहेको छु क्या, शीतलमा बस्यो भने गाई गोरु कुद्यो भने भनेर अनि घाममा बसिरहेको छु। अनि उहाँ हुनुहुन्छ हाम्रो माइली आन्टी पनि, शीतलमा बस्नु भएको माइली आन्टी चाहिँ। कस्तो छ घाम, कति म राम्रो बाँड्छु हाम्रो देवीसाले कपाल। ए फुपू तपाईँहरू पनि दिनै पछि नआउनुपर्छ। ए ल ल ल। अनि यहाँ नानीहरू चाहिँ खेलिरहेका छन्। हामी चाहिँ गाई गोरु लिएर आइसकेको, अघि नै आएको। अनि त्यहाँबाट हिजो चाहिँ भ्लग आएन, हिजो अस्तिको दिन भनौँ न भिडियो आएन क्या, किनकि भ्लग रेगुलर आइरहेको थियो। अनि हाम्रोमा चाहिँ यो वाइफाईको प्रब्लम भएर भिडियो हाल्न पाइनँ क्या, चलेन। अनि फेरि लाइन पनि गएको गएकै थियो, अनि त्यहाँबाट यो वाइफाई पनि नचलेको कारणले चाहिँ भ्लग हाल्न पाइनँ होइन। तपाईँहरूले सोध्नुहुन्छ नि किन आएन भनेर, त्यही भएर भनिदिएको। अनि गाई बाख्रा खोलेर आएपछि यहाँ हेर्नु न यिनीहरूसँग हामी बसिरहेको छौँ यस्तो यस्तो मान्छेसँग। कृष्ण बाई बसोस्। यहाँ हेर्नु न साथीहरू, हजुरबालाई दुईवटा नाति र नतिनी।
मासु खायो भने त बेलुका बिउ खाइहाल्नु।
खाँदा हुन्छ त मासु। पछाडि जान्छु भन्दाखेरि त जानु
रात पऱ्यो डर लाग्छ होला नि फर्किन।
कान्छ छ
ए
साथीहरू अब त रात पनि पऱ्यो होइन। अनि यहाँ हाम्रो बेटी खेलिरहेकी छिन्। अनि नानी चाहिँ उहाँ बुवालाई जबरजस्ती चप्पल लाउनु भनेर पसल हिँड्नु भनेर लिएर गइसकिन्। हेर्नु छोराछोरी ठुला, हजुर उहाँ बाल्नुपर्छ हजुरआमा। छोराछोरी ठुला भएपछि सबै जान्ने बुझ्ने। अनि म चाहिँ नानीको चप्पल उ गर्दैछु कि चप्पल चाहिँ कुकुरले खाइहाल्छ नि त, अनि त्यही भएर चप्पल चाहिँ तानिदिनु पऱ्यो भनेर बाल्यो। अब यताको बाल्छु। अनि के हाम्रो बुवाले यस्तो बनाउँदै हुन्छ हेर्नु न है, तपाईँहरूलाई भोलि देखाउँछु ल फाइनल लुक्स चाहिँ। अनि यहाँ चाहिँ ऊ पनि थियो नि त के अरे, यहाँ अब उता नानीहरू पनि छिर्ने अनि बस्ने ठाउँ बनाइदिन्छु भन्नुभयो। यो आइडिया चाहिँ मम्मीको होइन मम्मी? तपाईँले भन्नु हजुर नक्सा कोर्नु
नक्सा कोरेको मम्मीले।
यहाँ ललिपप ल्याइदिनु भनेको चाहन्थ्यो।
जाउँ त गोलो बजार। ललिपप लिनु।
छैन अरे। अनि त्यहाँबाट
ललिपप र चक्लेट म पनि चिन्छु। ला पऱ्यो एउटा।
अनि त्यही भएर अनि बनाउनु भएको। अनि म चाहिँ यहाँ हेर्नु न, नानीको लुगा उठाउनु पऱ्यो। लुगा धोएर सुकाएको थियो, कति लुगा फोहोर हुन्छ बच्चाहरू भएपछि भगवान्, म नसक्ने लुगा धोएर। एउटा लुगा धुने के अरे असिस्टेन्ट राख्नु पऱ्यो। सबै कुरा हुने राखिसकेँ होइन मैले तपाईँहरूसँग बोल्दा बोल्दै, भयो भने त धोबी जस्तो काम चाहिँ म आफै गर्छु।
हो, त्यसको खुट्टा कति पोल्यो होला।
आहा, किन त गुडेको भएर खाएको।
किन चप्पल।
ए ल अरे आमाले पनि नखेल्छ। ऊ नातिले गु खायो। के हेर्दा खुट्टैभरि ड्याङ ड्याङ। पर बिचरा खान्छ तर अलग्ग बस्छ कस्तो मलाई त। म भोलि बिहान गाई बाख्रा म आफै हेर्छु नानीहरू तिमीहरू बेलुका राति।
अनि सो साथीहरू, अनि हजुरहरूले हाम्रो भिडियो हेरिहाल्नुभयो। आजको लागि यति नै भ्लग।
उता तपाईँहरू कोठामा लाग्नु थाहा छैन क्या
उता लाउनु भयो बत्ती?
छेउमा।
ए म चाहिँ किन बत्ती बल्दैन, उता किन उज्यालो भयो, यता किन बल्दैन भन्छु नि।
ए।
अनि आजको लागि चाहिँ भिडियो यति नै। अब भोलिको भ्लगमा भेटौँला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। यति धेरै माया साथ सपोर्टको लागि thank you, thank you, thank you, thank you so much भन्दै सबैजनालाई बाई बाई।